शुभ आशीर्वाद सहकारी वरिपरि पनि कति भएका छैन, हाम्रा मत्स्य गाउँ पनि भागेका छन्, ऋणी डुबेका छन्, मुद्दा लडेका छन्, कोही जेल बसेका छन्। भने यस्तो परिस्थितिमा हामीले शुभ आशीर्वाद चाहिँ अहिलेसम्म त्यो स्थिति छैन। मैले हेरेँ यसको ऋण अहिले यसको सेयर कति छ, 48 लाख चाहन्छु रहेछ। यसले सेयर होल्डरबाट सुरक्षित पुँजीको रूपमा 48 लाख उठाएको छ। यसको अहिले कुल पुँजी बचत र ब्याङ्क ब्यालेन्स गरेर यसको लगभग लगभग 4 करोड चाहन्छ। यसले लगानी गरेको छ 2 करोड 34 लाख, भने यसका अझ पनि 1.5 करोड चाहन्छ यसको बचत यहाँ रहेको छ। त्यो बचत सुरक्षित बचत हो। 48 लाख सेयर छ, 5 लाख चाहन्छु झगडा पुँजी छ, र झन्डै 3 करोड 50 लाख यसको लगभग लगभग 4.5 करोड चाहन्छु रकम यसको कुल पुँजी छ भने यसले लगानी चाहिँ अहिलेसम्म चाहिँ 2.5 करोड छ। भने अझ पनि यसको 1.5 करोडभन्दा बढी झन्डै झन्डै 1.75 करोड यसको पैसा छ। यसलाई पनि सही किसिमले सदुपयोग गर्नुपर्छ र अहिले अरू जस्तो सहकारी भाग्ने होइन, त्यही जस्तो यो सहकारी अहिलेसम्म टिक्यो त्यस्तै गरी टिक्ने किसिमले ऋण, सेयर, बचत, ऋण सबैलाई ब्यालेन्समा राखेर अगाडि बढ्नुपर्छ भन्दै अब यो सहकारी बस्ने साथीहरू पनि के हुनुपर्छ, यो सहकारीले तिनवटा निर्णय छ। एउटा 3D भन्ने सिद्धान्त छ, सही किसिमको डेडिकेसन हुनुपर्छ, समर्पण हुनुपर्छ। सहकारीमा बसिसकेपछि सही किसिमको समर्पण हुनुपर्छ, सही किसिमको डिसिजन हुनुपर्छ र सही किसिमको डिसिप्लिन बस्नुपर्छ। 3D भनेको डिसिप्लिन, डेडिकेसन र डिसिजन। अनुशासनमा बस्नु पर्यो, सही किसिमको निर्णय गर्नु पर्यो र सही किसिमको समर्पण भएर सेयर होल्डर नै मेरो सर्भिसवाला हो, बचतकर्ता नै मेरो सर्भिसवाला हो र यही यिनीहरू भयो भने नै सहकारी रहन्छ भनेर यिनै 5 तत्त्वलाई अगाडि बढाउँदै यो सहकारी सफल होस्। र जसरी अहिलेसम्म सफल भएको छ, जसरी अरू संस्था वस्तु अरू किसिमको सहकारी भएका छन् तर यो सहकारी टिकिरहेको छ, सधैँ टिकेर सधैँ टिकिरहोस्। म गणेश भगवानलाई, जलविनायकलाई साक्षी राखेर पनि भन्छु कि यो अहिलेका साथीहरूले पनि त्यही गणेश भगवानलाई नै साक्षी राखेर नवनिर्वाचित कार्य समिति पनि काम गर्दै जाओस् भन्दै मेरो शुभकामना छ। र म निर्वाचन समितिको संयोजकको हैसियतले मैले आज जुन 4 वर्षको लागि 78 सालमा निर्वाचित म्याद अहिले समाप्त हुँदैछ र नयाँ कार्य समिति आउँदैछ, त्यो नयाँ कार्य समितिमा हामीले अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष र 3 जना सदस्यसहित 7 जनाको कार्य समिति र लेखा समितिको संयोजक र 2 जना सदस्यसहित 3 जनाको लेखा समिति समेत 10 जनाको हामीले निर्वाचनको लागि कार्यतालिका प्रकाशित गरेका थियौँ। त्यस बमोजिम हामीले निर्वाचनको परिणाम अगाडि ल्याउने क्रममा हामीले जति सङ्ख्यामा निर्वाचन गर्नु पर्यो, रोका निर्वाचित, उपाध्यक्षमा विक्रम श्रेष्ठ निर्वाचित, कोषाध्यक्षमा सुवर्ण कुमार श्रेष्ठ निर्वाचित, सचिवमा सागर अधिकारी निर्वाचित र सदस्यमा हरिबहादुर खत्री, योगिता महर्जन र सुनिल श्रेष्ठ निर्वाचित र लेखा समितिको संयोजकमा बुद्ध तण्डुकार निर्वाचित भने सदस्यमा कवित कुँवर र उषा श्रेष्ठ निर्वाचित भएको छ। म उहाँलाई हार्दिक बधाई दिँदै अहिले मैले जुन 5 सूत्र भने सेयर, बचत, ऋण लगानी, कुशल व्यवस्थापन र सामाजिक उत्तरदायित्व, यी पाँचै तत्त्वलाई समन्वय गरेर अहिलेसम्म अरू सहकारी भागे यो सहकारी टिकेको छ र सधैँ सधैँ टिकिरहोस् भनेर कुशल व्यवस्थापन गर्न सफल हुनुहोस् भनी यो नवनिर्वाचित कार्य समितिलाई हार्दिक बधाई सहित धन्यवाद दिन चाहन्छु।
हरूलाई म बोल्दै जान्छु, तपाईहरू नजिक बसेर मेरो कुरा सुनिदिनु र मनन गर्नु। त्यसपछि सही लाग्छ भने कृपया जोरदार तालीका साथले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।